परमेश्वर महान हुनुहुन्छ, परमेश्वर जीवित हुनुहुन्छ, परमेश्वर सर्वशक्तिमान हुनुहुन्छ। हामीहरूलाई स्वर्गमा लानलाई तयार गर्दै ग्रहण हुने हाम्रा परमेश्वर प्रभु येशू ख्रीष्ट मात्र हुनुहुन्छ। प्रभु येशू ख्रीष्ट बाहेक अरू कसैद्वारा पनि न त शान्ति नै छ, न त आनन्द नै छ, न त खुसी नै छ, न त स्वर्ग प्राप्ति नै हुन्छ। सबै कुराहरू प्राप्ति प्रभु येशूको नामबाट मात्र हुन्छ, सबै कुरा प्राप्ति प्रभु येशूद्वारा मात्र हुन्छ। त्यसै कारणले यहाँहरू जतिजना जुममा, फेसबुकमा, फेसबुक लाइभमा, युट्युबमा र अन्य सामाजिक सञ्जालहरूमा जोइन हुनुभएको छ, यहाँहरू सम्पूर्णलाई हाम्रो हृदयदेखि नै हार्दिक हार्दिक अभिवादन गर्न चाहन्छु, हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। जय मसीह। प्रियजनहरू, आज तपाईँहरू र हामीहरू फेरि परमेश्वरको वचन सुन्न भनेर तत्पर भएर आएका छौँ। प्रियजनहरू, आज फेरि हामी यूहन्नाको पुस्तकबाट नै परमेश्वरको वचन सुन्नेछौँ। यूहन्नाको पुस्तकबाट आज हामी हेर्दै गर्दा आज हामी पुगेका छौँ यूहन्नाको पुस्तक 12 अध्याय। 12 अध्यायमा हेर्नु, 12 अध्यायमा के कुरा भनिएको छ भन्ने कुरा आजको वचनको प्रसङ्गबाट तपाईँलाई म बताउन चाहन्छु। प्रियजनहरू, प्रभु येशूले लाजरस 4 दिनसम्म मरिसकेको लाजरसलाई, गनाइसकेको लाजरसलाई जब बिउजाउनु भयो, मरेकोबाट बिउजाउनु भयो, अनि त्यहाँनिर मानिसहरू जो धार्मिक अगुवा भनाउँदाहरू थिए, धार्मिक नेता भनाउँदाहरू थिए, प्रभु येशूलाई लास्टैदेखि सहेनन्। त्यसकारण उहाँ प्रभु येशू केही समयको लागि फेरि अर्को ठाउँमा, अर्को सहरमा जानुभयो। अनि त्यो सहरमा जानु त भयो, 25-30 किलोमिटर टाढा जानुभयो। त्यो सहरको नाम चाहिँ एफ्राइम भन्ने सहर थियो। अनि त्यसपछि आएर प्रियजन त्यहाँ केही समय बस्नुभयो। ठुला ठुला कामहरू त्यहाँ भइराखेको थियो। तर चाहिँ फेरि पनि जहाँ चाहिँ यरुसलेमको नजिकै 3-4 किलोमिटरको टाढा नजिकै त्यहाँ एउटा बेथानिया भन्ने ठाउँ, जहाँ प्रभु येशूले लाजरसलाई 4 दिनसम्म मरेकोबाट बिउताउनु भएको थियो, त्यहाँबाट फेरि एउटा निमन्त्रणा आयो। त्यो निमन्त्रणा यस्तो समयमा आयो कि त्योबाट कसले निमन्त्रणा गर्यो? मार्थाले, मरियमले निमन्त्रणा गरेको कुराहरू हामी पाउँदछौँ। अनि त्यसपछि के भयो त भन्दाखेरि निमन्त्रणा यस्तो समयमा आयो कि अब निस्तार चाड आउने 6 दिन मात्रै बाँकी थियो। त्यो निस्तार चाड आउने 6 दिन बाँकी हुँदाखेरि प्रभु येशूलाई आउनु पर्यो भन्ने निमन्त्रणा गयो। गइसकेपछि प्रभु येशू आउनुभयो, बेथानियामा आउनुभयो। बेथानियामा आइसकेपछि त्यहाँ के भयो त भन्दा त्यहाँ एउटा भोजको आयोजना गरिएको थियो प्रभु येशूको सम्मानको लागि। त्यहाँ प्रभु येशूको सम्मानको लागि भोजको आयोजना गरिएको थियो। भोजका त्यहाँ खाने समय थियो, खाँदै थिए, थुप्रो मानिसहरू बोलाइएको थियो। त्यहाँ चाहिँ प्रियजनहरू, त्यहाँ चाहिँ के भने प्रभु येशूले मृत्युबाट उठाएको लाजरस पनि खान भनेर आएको थियो, यानि कि त्यो एरिया, त्यो घर लाजरसकै थियो। त्यहाँ मरियम र मार्था पनि थिए। अनि मार्थाले सेवा गर्थिन्, मरियमले चाहिँ के भनेदेखि हजारौँ लाखौँ पर्ने जुन प्रकारको सुगन्ध छ, सुगन्धले प्रभु येशूको खुट्टामा दलेर आफ्नो आफ्नो कपडाले, टावेलले जस्तो गरेर पुछिदिने काम गरिन्। एकातिर भोजको एकातिर घर छ, भोजको एकातिर घर छ, मार्था छ, मरियम छन्, त्यस्तै गरिकन येशू हुनुहुन्छ, लाजरस, त्यस्तै गरिकन कोरी एकजना सिमोन, अनि त्यस्तै अरू पुरुषहरू, त्यहाँका मानिसहरू आएका छन्, भोज खाँदैछन्। त्यहाँ त्यस्तो घटना भइराखेको छ। त्यहाँ चाहिँ प्रभु येशूका चेलाहरू पनि छन्। अनि त्यसपछि त्यसरी प्रभु येशूको पाउमा चाहिँ मरियमले चाहिँ के भनेदेखि मेरा प्रभु भनेर उनले चाहिँ के उनको के भने लाखौँ रुपियाँ पर्न जाने महँगो महँगो अत्तर त्यसरी खन्याइसकेपछि देखेर अनि यहुदाले डाहा गर्यो। त्यसरी गर्नुभन्दा त बरु त्यसरी पोख्नु, भुइँमा पोख्नु, खुट्टामा पोख्नुभन्दा त गरिबलाई बरु यो बेचेर दिएको भए हुन्थ्यो भनेर उसले त्यस्तो तर्क गर्यो। त्यस्तो किसिमको माहौल त्यहाँ भइराखेको छ एउटा घरमा प्रियजनहरू, प्रभु येशू जहाँ त्यहाँ हुनुहुन्छ। र चाहिँ के भनेदेखि प्रियजनहरू, अनि त्यसपछि आएर के भएको छ, अर्कोपट्टि चाहिँ त्यहाँ त्यस्तो माहौल भइराखेको छ। अर्कोपट्टि चाहिँ के भएका छन्, मानिसहरू आते जाते भइराखेका छन्। अनि धर्मगुरुहरूले, धर्मगुरु बनाउँदाहरूले, नेताहरू बनाउँदाहरूले, ती चाहिँ के भनेदेखि त्यस्तै राजनीतिका कार्यकर्ता नेताहरू बनाउँदाहरूले येशूलाई कहाँ भेटिन्छ त्यहाँ मार्नुपर्छ, समात्नुपर्छ भनेर उनीहरूले षड्यन्त्र रचिराखेका छन्। येशूलाई मात्रै होइन, त्यो लाजरसलाई पनि खतम गर्नुपर्छ, येशू र लाजरसलाई एकै चिहान बनाउनुपर्छ भनेर उनीहरूले सोचेका छन्। एकापट्टि त्यस्तो षड्यन्त्र भइराखेको छ, अर्कोपट्टि प्रियजनहरू चाड आइराखेको छ। अब 5-6 दिनपछि चाड आउनेछ। चाडको रमाइलो, चाडको माहौल सुरु भइसकेको छ। अब 5-6 दिनपछि निस्तार चाडको दिन आउनेछ। निस्तार चाडको दिन थुमाको बलिदान हुनेछ। अनि त्यो थुमाको बलिदान धेरै मानिसहरूले थुमा लिएर आउनेछन्। ती धेरै मानिसहरूले थुमा लिएर त्यो बलिदानको लागि आउनेछन्। ती मध्येको एउटा थुमा, थुमाहरूको थुमा, एउटा थुमा प्रभु येशू पनि हुनेवाला छ।
त्यो कसैलाई थाहा छैन, तर प्रभु येशूलाई मात्रै थाहा छ। प्रभु येशूलाई मात्रै थाहा छ प्रियजनहरू। त्यो बेलामा अनि ग्रिकदेखि बाहिर विदेशदेखि मानिसहरू आएका छन्, येशूको बारेमा धेरै मानिसले सुनिसकेका छन्, येशू कस्तो रहेछ भनेर हेर्न पनि उनीहरूले कोसिस गरेका छन्, इन्ट्रेस्टेड छन्। अनि त्यहाँ चाहिँ ठुलो चाहिँ निस्तार चाड भनेको यरूशलेमको एकदमै ठुलो चाड भएको हुनाले गर्दाखेरि प्रियजनहरू धेरै धेरै मानिसहरू आउने जाने, जमघट हुने, नुहाइधुवाइ गर्ने, कपाल खौरिने, शुद्धाशुद्धि गर्ने, अनि त्यो निस्तार चाडको दिन बलिदानको लागि भेडाहरू थुमालाई तयारी गर्ने, मिठो मिठो खाना दिने, अनि यस्तै गरेर चाहिँ के भनेदेखि रोगी छ भने त्यसलाई हटाएर निरोगी ल्याउने, यस्तो कामहरू चाहिँ त्यहाँनिर गरिराखेको अवस्था छ। एकापट्टि भनेको मतलब एकापट्टि भोज छ, भोज चलिरहेको छ, प्रभु येशू हुनुहुन्छ। एकापट्टि प्रभु येशू र लाजरसलाई मार्ने मानिसहरूले त्यो के भने षड्यन्त्र बुनिराखेका छन्। अर्कोपट्टि थुमालाई बलिदान गर्नको लागि 5-6 दिनपछि मन्दिरमा निस्तार चाडको समय आउँछ, त्यहाँ थुमालाई बलिदान गर्नलाई मानिसहरू तयार गरिरहेछन्, थुमा लिएर मानिसहरू आइरहेछन्। अर्कोपट्टि बाहिर विदेशबाट ग्रिकहरू पनि आइराखेका छन् मेला भर्नको लागि। त्यस्तो अवस्था भइराखेको छ प्रियजनहरू। यिनै परिप्रेक्ष्यमा वचन अगाडि बढ्छ। यिनै परिप्रेक्ष्यमा के बढ्छ त भन्दा त्यो घटनाहरू अगाडि बढ्दै जान्छ। अब कसरी अगाडि बढ्छ त त्यो हामी हेर्नेछौँ। त्यसकारण आजको वचन रहेको छ यूहन्नाको 12 अध्यायको 9 देखि 11 सम्म। प्रियजनहरू, आजको वचनको भाग रहेको छ 150। आजको वचन 9 देखि 11 सम्म यस्तो लेखिएको छ। यहूदीहरूको एउटा ठुलो भिडले त्यहाँ उहाँ हुनुहुन्छ भन्ने थाहा पायो। येशूको खातिरमा मात्र होइन, तर उहाँले मृतकबाट जीवित पार्नुभएको लाजरसलाई पनि हेर्न भनी तिनीहरू आएका थिए। यसैले मुख्य पुजारीहरूले लाजरसलाई पनि मार्ने महत्व गरे, किनभने तिनले गर्दा त यहूदीहरू धेरैजना छुटिएर गई येशूमाथि विश्वास गर्न लागेका थिए। परमेश्वरको वचन पढाएर सुनाइमा आशिष मिलेको होस्। आजको वचनको शीर्षक रहेको छ प्रियजनहरू, येशू र लाजरसलाई मार्ने षड्यन्त्र। येशू र लाजरसलाई मार्ने षड्यन्त्र। मैले यो भन्दा अगाडि भनेको थिएँ प्रियजन, प्रभु येशूले चौथो दिन 4 दिनसम्म मरेको लाजरसलाई बिउजाउनु भयो रे, त्यो बिउज्यो रे, अनि त्यसपछि आएर उसलाई चाहिँ कपडा खोलिदेऊ, यसलाई जान देऊ भन्नुभयो रे। त्यसपछि आएर त्यो लाजरस कहाँ गयो त? त्यसपछि त्यसलाई फेरि चाहिँ लगेर के भनेदेखि च्यानमै हाले कि के त कता गयो त भन्ने सन्दर्भमा मैले तपाईँहरूलाई प्रश्न सोधेको थिएँ प्रियजनहरू। त्यसको उत्तर तपाईँहरूले दिनुभएको थिएन, तर पनि यहाँनिर हेर्नुहोस् त, यहाँनिर के त भन्दाखेरि भोजको समयमा पनि लाजरस देखा परेको छ। त्यसपछि आएर चाहिँ के भनेदेखि होइन होला त्यो भोजको बेलामा त्यो त येशूकै परिवारमा त हो भन्ने कुरा गर्ने हो भनेदेखि यहाँनिर आएर के भनेदेखि मन्दिरका पुजारीहरू अनि नेताहरूले के गरेका छन् त येशूलाई मार्ने मात्रै महत्त्व गरेनन्, लाजरसलाई पनि मार्ने महत्त्व गरेका छन्। किन मार्नु पर्यो त भन्दाखेरि प्रियजनहरू, किनभने त्यसले त्यही लाजरसको कारणले गर्दा प्रभु येशूले लाजरसलाई चौथो दिनमा उठाइदिनु भयो। अब त्यो लाजरस चाहिँ के भने जीवित गवाई भयो। त्यो जीवित गवाई भएको देखेर मानिसहरू चाहिँ यहुदीहरू चाहिँ के भयो त वार्ती येशूलाई विश्वास गर्नेतिर पो लावालस्कर लागेर गए। लाजरस त अनि त्यो खतरा भएन त पुजारीहरूको लागि, नेताहरूको लागि। लाजरस त खतम गर्नुपर्ने भयो नि त। ऊ जिउँदो भएसम्म यसलाई चाहिँ खत्तम नपारेसम्म हामीहरूले बसी खानु मिल्दैन भनेर चाहिँ के भनेदेखि दुवैजनालाई खत्तम पार्ने उनीहरूको सोचाइ भएको छ। यस्तो परिप्रेक्ष्यमा प्रियजनहरू अब के हुन्छ त अगाडि, यसको अर्थहरू के हो, यसका रहस्यहरू के के छन् त? अब उसो भए लाजरस कहाँ जान्छ त? लाजरसलाई कसले मार्छ त? लाजरसलाई के तिनीहरूले मार्नको लागि महत्त्व गरेका छन्, षड्यन्त्र गरेका छन्? येशूलाई कसरी मार्छन् भन्ने कुराहरू त तपाईँलाई योभन्दा पछाडि थाहा हुन्छ प्रियजनहरू। लाजरसको बारेमा चाहिँ सायद यो नै अन्तिम कुराहरू हुनेछ प्रियजनहरू। उसो भए लाजरस कहाँ जाँदैछ? लाजरसलाई कसले मार्दैछ? लाजरसको खाली भएको च्यानमा लगेर फेरि मारेर कसले हाल्दैछ? अथवा लाजरस कहीँ जान्छ कि, अथवा लाजरस के हुन्छ प्रियजनहरू? लाजरस प्रियजनहरू, प्रभु येशूले मरेकोबाट बिउजाएको लाजरस फेरि कहिले मर्यो, के भयो भन्ने कुराहरू हामी विभिन्न तर्कहरू, विभिन्न दृष्टिकोणका कुराहरू पनि केही मात्रामा गर्नेछौँ। आजको वचन तपाईँहरूलाई एकदमै के भनेदेखि खुराक पुग्ने वाला हुनेछ प्रियजनहरू, किनभने तपाईँले रहस्यका कुराहरू सुन्नुहुनेछ, थाहा नपाएका कुराहरू पनि सुन्नुहुनेछ प्रियजनहरू। आज लाजरसको अन्तिम कसरी हुँदैछ त्यो पनि सुन्नुहुनेछ, प्रभु येशूको हालत के हुनेछ त्यो पनि सुन्नुहुनेछ। त्यसपछि आएर चाहिँ त्यहाँ मन्दिरका पुजारीहरू, नेताहरूको के हालत हुनेछ त्यो पनि हामी केही मात्रामा नै छौँ। प्रियजन, त्यसकारण आजको वचनलाई मैले 5वटा पोइन्टबाट चर्चा परिचर्चा गर्न लागेको छु। पहिलो पोइन्ट रहेको छ विरोधको वृद्धि र लाजरसलाई मार्ने षड्यन्त्र। विरोध वृद्धि भएर गयो, विरोध बढ्दै बढ्दै गयो। किन बढ्दै गयो त प्रियजनहरू? किन बढ्दै गयो भनेदेखि परमेश्वर प्रभु येशूले जसरी चाहिँ जे जे आश्चर्य कर्महरू गर्नुभएको थियो, ती सबै आश्चर्य कर्महरू देखेर मन्दिरका मानिसहरू, पुजारीहरू, ठुला बनाउँदा नेताहरूलाई सही सक्नु भएको छैन। मार्न त पहिल्यैदेखि सोचिरहेछन्, खोजिरहेछन्, दाउ ढुङ्गामा हातले ढुङ्गाले हानेर मार्न खोजेकै हुन् तिनीहरूले। तर अब मार्नुपर्ने मान्छे अर्को पनि निस्क्यो, अर्को पनि निस्क्यो। त्यो को त भन्दा लाजरस स्वयं आफै हो। प्रियजनहरू, यस्तो किसिमको अवस्थामा प्रियजनहरू विरोध धेरै वृद्धि भएर गयो। मानिसहरू चाहिँ त्यो जुन प्रकारका मानिसहरू यो लाजरसलाई देखेर धेरै मानिसहरूले प्रभु येशूलाई विश्वास गर्न गए, त्यो देखेर मन्दिरका मानिसहरू, अब सभाघरका मानिसहरू अब उनीहरूलाई सही नसक्नु भयो। त्यसकारण उनीहरूको विरोध एकदमै एकदम टेन्स भएर गएको छ, वृद्धि भएर गएको छ, एकदमै पारो चढेर गएको छ प्रियजनहरू। अनि उनीहरूले एकदम खतरनाक तरिकाले लाजरसलाई मार्ने षड्यन्त्र गरेका छन् प्रियजनहरू। त्यो कुरो लाजरसलाई थाहा हुँदै जाँदैछ प्रियजनहरू, किनभने षड्यन्त्र गरेका छन्, उताको कुरा यता, यताको कुरा उता गर्ने मानिसहरू पनि त्यहाँ छन् प्रियजनहरू। मुख्य पुजारीहरू प्राय सदुकीहरू थिए। हेर्नुहोस् है, अब किन उनीहरूले बढी विरोध गरे त लाजरसको? त्यहाँनिर रहस्य छ, किन गरे त रहस्य के छ त त्यहाँ? मुख्य पुजारीहरू सदुकीहरू थिए यो समयमा। मुख्य पुजारीहरू को थिए? सदुकीहरू थिए, फारसीहरू होइन। सदुकीहरूको चाहिँ एउटा चलन के हुन्छ, के विश्वास हुन्छ त भन्दा सदुकीहरूले पुनरुत्थानमा विश्वास गर्दैनथे, फारसीले गर्थे। तर सदुकीहरूले जो अहिले पावरमा छन् नि, तिनीहरूले पुनरुत्थान विश्वास नगर्ने मानिसहरू थिए। लाजरस मृत्युपछिको जीवनको एउटा जीवित उदाहरण थिए। अनि उनलाई चाहिँ उहाँलाई वरिपरि राख्नु तिनीहरूको धर्मशास्त्रीय यानि कि लाजरसलाई त्यहाँ जीवन दिनु, लाजरसलाई जिउँदो राख्नु तिनीहरूको लागि तिनीहरूको पद, पावर, पपुलारिटी, प्रपर्टीको लागि के हो त भन्दाखेरि खतरनाक थियो। उनीहरूको पद पनि जाने सम्भावना थियो, पावर पनि जाने सम्भावना थियो, लाज हुने सम्भावना थियो, धेरै कुराले लज्जास्पद हुने सम्भावना हुने थियो। किनभने धेरै मानिसहरू चाहिँ के भनेदेखि लाजरसको कारणले येशूतिर गइराखेका थिए। त्यस कारणले अब लाजरसलाई नमारिकन सुख भयो त तिनीहरूलाई। अब त्यस कारणले उनीहरू अब लाजरसलाई नमारी सुखै छैन। येशूले मरेको 4 दिनमा बिउताएको लाजरसको कारण येशू विरुद्धको षड्यन्त्रलाई मात्र तीव्र बनाउँदैन, यसले लाजरसलाई पनि खतरा निम्त्यायो प्रियजनहरू। यूहन्ना 12:10 हामीले योभन्दा अगाडि के हेरेका छौँ भने प्रधान पुजारीले लाजरसलाई मार्ने निर्णय गर्छन् भनेर भनेका छौँ, किनभने उनको पुनः स्थापित जीवनले गर्दा धेरैलाई येशूमा विश्वास गर्ने प्रेरित गरिरहेको थियो, मानिसहरू विश्वासी भइराखेका थिए। यसले उनीहरूको विरोधको गहिराईलाई देखाउँछ। केवल येशूको शिक्षा विरुद्ध होइन, तर त येशूको शक्ति विरुद्ध, येशूको सत्यता विरुद्ध, येशूको प्रमाणित सत्यता विरुद्ध, येशू मसाया नै हो रहेछ भन्ने कुरा उनीहरूले अब थाहा पाइसकेछन्। त थाहा पाइसकेपछि आफ्नो पद, पावर, पपुलारिटी, प्रपर्टीको लागि उनीहरूले प्रियजनहरू उनीहरूले के गरेछन्, अब येशूलाई नमारिकन हाम्रो जहाँ बाँच्ने अब आधार हुँदैन, जसरी पनि येशूलाई मार्नुपर्छ, त्यसको साथसाथमा लाजरसलाई पनि मार्नुपर्छ भनेर उनीहरू हात धोएर अगाडि बढेका छन्। अब विरोध धर्मशास्त्रीय मात्र होइन प्रियजन, यो अस्तित्वको विरोध बनिसकेको छ। यदि येशूलाई मारिएन भने, लाजरसलाई मारिएन भने हाम्रो अस्तित्व समाप्त हुनेछ। नेताहरू सत्य कुरा दबाउनलाई अन्ततः जीवन दिने स्रोतलाई नै नष्ट गर्नको लागि तयार भएको कुराहरू हामी पाउँदछौँ। जस्तै येशूले सामना गर्नुभएको जुन आत्मिक अन्धोपनलाई बताएको छ। यसको मतलब के हो त? जसले उज्यालो दिन्छ, जसले संसारकै ज्योति हो भनेर भनेको छ, त्यही ज्योति निभाउनलाई उनीहरू कोसिस गरिराखेका छन् भनिसकेपछि उनीहरूको कस्तो आत्मिक अन्धोपन रहेछ त। आफ्नै अगाडि जिउँदो जाग्दो उदाहरण छ, गवाही छ, लाजरस छ, 4 दिनसम्म मरेकोलाई बिउताउन सक्ने व्यक्तिलाई त पूजा गरेर राख्नु पर्ने नि। उनीहरूले त के भने झन् विरोध गरेका छन् अनि त्यो गवाहीलाई पनि नष्ट गर्नलाई कोसिस गरेका छन् प्रियजनहरू। त्यस कारणले गर्दा पहिलो पोइन्टले के भन्छ, विरोधको बावजुद विरोध वृद्धि भयो, विरोधको वृद्धि लाजरसको लाई मार्ने षड्यन्त्र। किन त भन्दाखेरि पुनर्जीवन पायो। पुनर्जीवन पाएपछि के भयो? धेरै मानिसहरू येशूतिर गए। धेरै मानिसहरू येशूतिर गएपछि के भयो? मन्दिर खाली हुने भयो। के भयो? सभाघर खाली हुने भयो, अथवा हाम्रो मण्डली खाली हुने भयो। सबै त्यतैको मण्डलीमा जाने भए, हाम्रो मण्डली के सबै खाली हुने भयो। त्यसकारण त्यो पल्लो पास्टर मण्डलीको पास्टरलाई मार्नै पर्छ भनेको जस्तो प्रियजनहरू, हाम्रो मण्डलीमा भन्दा पल्लो मण्डलीमा राम्रोसँग सेवाकाई भइराखेको छ, त्यस कारणले गर्दा त हाम्रो मण्डलीका मान्छे वार वार्ती त्यताको मण्डलीमा गइराखेका छन्, नजाऊ भन्दा पनि गइराखेका छन्। त अब के गर्ने? पास्टरले के गर्ने?
अब चाहिँ खुट्टा तान्ने, अर्को पास्टर खुट्टा तान्ने, बेइज्जत गर्ने, कुरा काट्ने, बहिष्कार गर्ने, अनि त्यसपछि उसले बोलाएको ठाउँमा नजाने, उसलाई पनि नबोलाउने, प्रियजन उसको विरुद्धमा एकजुट हुने अहिले पनि छँदैछ। त्यहाँ तपाईँहरूको गवाईबाट पनि हामी थाहा पाउँछौँ, अहिले पनि छँदैछ। कोही पास्टरले सत्य कुरा बतायो, त्यहाँ मान्छेहरू गए, त्यहाँ चाहिँ आफ्ना मान्छेहरू पनि गए, जहाँनिर परमेश्वरको वचन ठिकसँगले प्रचार भएको छ त्यहाँ मान्छे जान सक्छ नि त, जान सक्छ नि त। प्रभु येशूकामा मान्छे गए, अब यता मान्छे रिसाए, त्यो पल्लो चर्चमा चाहिँ राम्रोसँग पास्टरले सिकाइराखेको छ, त्यतैतिर मान्छे गए, यताको पास्टर अरू मान्छेहरू मिलेर त्यही पास्टरको विरुद्धमा चल्न थाले षड्यन्त्र। अब प्रियजनहरू, त्यो आत्मा अहिले पनि छ है, होसियार हुनुपर्छ। आमेन, होसियारी हुनुपर्छ। त्यसै गरी लाजरसलाई पनि मार्ने र त्यसपछि आएर येशूलाई पनि मार्ने। त्यो पल्लो घर पल्लो चर्चको चाहिँ के भन्छ भनेदेखि पास्टरलाई पनि खतम गर्ने, एल्डरलाई पनि खतम गर्ने भनेको जस्तै हो प्रियजनहरू, आज पनि छ। त्यसै हामीले होसियार हुनुपर्छ। हामी त्यो सदुकी जस्तो हुनु हुँदैन, हामी त प्रभु येशू जस्तो हुनुपर्छ प्रियजनहरू, प्रभु येशू जस्तो हुनुपर्छ। हुन्छ, दोस्रो पोइन्टमा के भनेको छ त प्रियजनहरू? महिमा, विश्वास र मृत्यु। महिमा, विश्वास र मृत्यु भनेको मतलब के हो प्रियजनहरू? यूहन्ना 11 र 12 हामीले हेऱ्यौँ भने यसले के भन्छ भने यूहन्ना 11 अध्याय र 12 अध्यायलाई हेर्दाखेरि के गर्छ, यसले गहिरा गहिरा धर्मशास्त्रीय विषयहरूको चित्रको बारेमा कोरेको छ। यसले के भनेको छ? लाजरसको पुनरुत्थानले प्रभु परमेश्वरको महिमा प्रकट गरेको छ। आमेन। त्यसै कारणले महिमा, लाजरसको पुनरुत्थानले परमेश्वरको महिमा प्रकट गरेको छ। लाजरसको पुनरुत्थानले येशू प्रभुलाई चाहिँ के भने मृत्युमाथि विजय गर्न सक्ने एउटा चाहिँ के भनेदेखि घटना देखाएको छ, जसको कारणले मानिसले विश्वास गरेका छन्। महिमा, विश्वास। मृत्यु भनेको के हो त? लाजरसलाई जीवन दिए पाएको कारणले गर्दा येशूको मृत्यु तय भएको छ। हेर्नुहोस् त, महिमा, विश्वास र मृत्यु। महिमा भएको छ पहिला, केले गर्दा? लाजरसलाई मृत्युबाट उठाएको कारणले परमेश्वरको महिमा भएको छ। प्रभु धन्यवाद, हालेलुया। त्यसपछि के भएको छ? जसै लाजरसलाई मृत्युबाट उठाइयो तब के भयो त भन्दाखेरि के भयो त्यहाँ? त्यो भयो त भन्दाखेरि आश्चर्य कर्म, ठुलो आश्चर्य कर्म भयो। धेरै मानिसले विश्वास गरे प्रभु येशूलाई, विश्वास। अब धेरै मानिसले विश्वास गरेको कारणले के भयो त भन्दाखेरि मृत्यु आयो त्यहाँ। अब के को मृत्यु आयो? लाजरस र येशूको मृत्यु आयो प्रियजनहरू। फेरि पनि लाजरस चाहिँ मर्नुपर्ने अवस्था आयो, किनभने मार्न उनीहरू के गरेका छन् त भन्दाखेरि षड्यन्त्र गरिराखेका छन्। त्यसकारण प्रियजनहरू, महिमा विश्वासद्वारा महिमा आउँछ, यानि कि महिमाद्वारा विश्वास आउँछ, विश्वास भइसकेपछि मृत्यु आउँछ, मृत्यु भइसकेपछि महिमा आउँछ फेरि प्रियजनहरू। त्यस कारणले गर्दाखेरि प्रियजनहरू, लाजरसको बौरी उठिसकेपछि परमेश्वरको महिमा भयो। त्यसपछि मानिसहरूले परमेश्वरलाई त्यो देखेर विश्वास गरे, परमेश्वरको महिमा भयो। त्यसपछि आएर प्रभु येशूको मृत्यु हुनेवाला छ अब 5 दिन पछाडि प्रियजनहरू। अनि त्यसले गर्दा पनि परमेश्वरकै महिमा भयो। सबै कुराबाट परमेश्वरको महिमा हुनेवाला छ। अब यहाँ चाहिँ अब महिमै महिमाको कुरा देखिनेवाला छ। अब आश्चर्य कर्म को कोर्स सकिसकेको छ प्रियजनहरू, अब महिमा देखिनेवाला छ। त्यो महिमा देखेर मानिसहरूले धेरैले विश्वास गर्नेवाला छन्। धेरैले विश्वास गरेको कारणले त्यहाँ मृत्यु पनि देखिनुपर्ने अवस्था छ प्रियजनहरू। त्यसकारण दोस्रो पोइन्टले के भन्छ? महिमा, विश्वास र मृत्युको जमघट। तेस्रो पोइन्टमा भन्दछ प्रियजनहरू, लाजरस पुनरुत्थानपछि कहाँ गए? ला, अब यहाँ चाहिँ अस्तिदेखि सोधेको प्रश्न आयो, लाजरस पुनरुत्थानपछि कहाँ गए? लाजरस पुनरुत्थानपछि कहाँ गए भन्ने कुराहरू हामी प्रियजनहरू कहाँ पाउँछौँ? त बाइबलले यूहन्ना 12 पछि लाजरसको जीवनबारे केही पनि उल्लेख गरेको छैन। यही अन्तिम हो प्रियजनहरू। लाजरसको जीवनको बारेमा बाइबलमा केही पनि उल्लेख गरिएको छैन। तर पनि त्यो बेला त मान्छे त थिए नि, त्यहाँका मानिसहरूले लेखेको कुरा, विश्वास गरेको कुरा, पारम्परिक रूपमा चर्चले विश्वास गरेको कुरा, मान्छेले देखेको कुरा, किताबमा पाएको कुराबाट हामी के भन्न सक्छौँ भने लाजरस कहाँ थियो, के थियो, के भयो आदि इत्यादि भन्न सक्छौँ। त्यो के हो त? त्यो चाहिँ प्रियजनहरू तपाईँले एकदमै के भन्छ सर्वे गर्नुभयो भने, अनि एकदम चाहिँ के भनेदेखि अनुसन्धान गर्नुभयो भने विभिन्न पुस्तकहरूबाट, विभिन्न चर्चका, विभिन्न पारम्परिक चर्चका चाहिँ मान्यताहरूबाट, सम्भावनाहरूबाट, मान्छेका भनाइहरूबाट प्रियजनहरू हामीले हेऱ्यौँ भनेदेखि पावल कहाँ गएको छ भन्ने कुराहरू हामी भन्न सक्ने अवस्थामा छौँ। तर पनि यो बाइबलमा स्पष्टसम्म छैन।
अब म भन्छु तपाईँलाई प्रारम्भिक चर्च परम्पराहरूले के बताउँछ त भन्दाखेरि एउटा रोचक कुरा बताउँदछ लाजरसको बारेमा। के रोचक कुरा बताउँदछ त भन्दा, के सम्भावना प्रस्तुत गर्दछ त भन्दाखेरि प्रियजनहरू, एउटा प्रसिद्ध पूर्वी परम्परा अनुसार पनि यो कुरा गरिएको छ कि लाजरसले, अब लाजरसलाई के गर्न लागि छ त्यहाँ, लाजरसलाई खतम गर्नलाई, मार्नको लागि त्यहाँ षड्यन्त्र भएको कुरा उसले सुन्यो नि, सतावट भयो नि त उसलाई, अब उसले त ज्यान जोगाउनु पर्यो। त्यस कारणले गर्दा के भन्छ भने सतावटबाट भागेर काइटियन भन्ने ठाउँमा, काइटियन भन्ने ठाउँमा, त्यो काइटियन भनेको चाहिँ कहाँ हो त भन्दा आजको लार्नाका भन्ने साइप्रस भन्ने ठाउँमा भागेर गएको कुराहरू कसले बताउँछ त भन्दाखेरि पूर्वी परम्परा, प्रसिद्ध पूर्वी परम्परा अनुसार र प्रारम्भिक चर्चका परम्पराहरू अनुसार त्यो चाहिँ के भनेदेखि ऊ त्यहाँ भागेर गएको कुराहरू हामी पाउँदछौँ भनेर भनिएको छ। त्यहाँ साइप्रसमा गएर बसोबास गरे। साइप्रसमा चाहिँ पावलको पनि घर थियो होइन, अनि त्यसमा त्यहाँ गएर बसोबास गरेको कुराहरू हामी पाउँदछौँ। टाढा साइप्रस भनेको यरुसलेमबाट धेरै टाढा भागेर चाहिँ ऊ त्यहाँ गएर गरेको छ, जहाँ उनलाई पावल र बर्नबासले पहिलो बिशपको रूपमा अभिषेक गरेका थिए। ल हेर्नुहोस्, साइप्रसमा गएर आजको चाहिँ के भने साइप्रसको लार्नाका भन्ने ठाउँमा गएर अथवा त्यो बेलामा चाहिँ काइटियन भन्ने ठाउँमा गएर प्रियजनहरू, अनि त्यो भन्छ के भनेदेखि उता जिउँदो जाग्दो एउटा चाहिँ गवाई हो नि त प्रभु येशूको होइन। त्यसले गर्दाखेरि त्यहाँ गए। पछि पावल र बर्नबासले चाहिँ के भने त्यहाँ मिसन गर्दै जाँदाखेरि त्यो लाजरसलाई भेटाए। लाजरसलाई भेटाइसकेपछि उसले त्यहाँ काम गरिरहेको थियो। अनि त्यसपछि आएर पावल र बर्नबासले अनि त्यहाँको बिशपको रूपमा, पहिलो बिशपको रूपमा लाजरसलाई चाहिँ के भने अभिषेक गरेको भन्ने कुराहरू पाउँदछौँ। त्यहाँको एक समाधिमा कसरी यो कुरा थाहा हुन्छ त भन्दा प्रियजन, अहिले पनि हामी त्यहाँ चाहिँ भन्न सकिन्छ भनेर भनिएको छ, किनभने त्यहाँ एउटा समाधि यस्तो छ, पछि गएर ऊ त्यहीँ मर्यो, अनि त्यो कुरा पनि बताउँछु। त्यहाँ एउटा समाधि छ, अनि त्यसपछि त्यो समाधिमा के लेखिएको छ भने लाजरस ख्रिस्टको मित्र भनेर लेखेको समाधि छ। लाजरसको समाधि, तर लाजरस चाहिँ को त भन्दा येशू ख्रिस्टको मित्र लाजरस भनेर लेखेको समाधि त्यहाँ पाइन्छ, शिलालेख पाइन्छ। त्यो शिलालेखको कारणले गर्दाखेरि यो कुरा विश्वास गर्न हामीलाई कर लागेको छ कि के त भन्दाखेरि जब चाहिँ मानिसहरूले लाजरसलाई मार्ने जुन प्रकारको षड्यन्त्र गरे, त्यो षड्यन्त्रपछि लाजरस चाहिँ काइटियन भन्ने ठाउँमा गयो, त्यहीँ चाहिँ सेवाकाई गर्यो, त्यहाँको पहिलो बिशपको रूपमा अभिषेक त भयो। अनि त्यसपछि आएर त्यहीँ मर्यो। त्यहाँबाट चाहिँ त्यहाँ के भयो त भन्दा लाजरस येशू ख्रिस्टको मित्र भनेर त्यहाँ चाहिँ के भनेदेखि शिलालेख भएको कुराहरू पनि स्पष्टसँग पाइन्छ। फेरि अर्को पश्चिमी परम्परा पनि छ। अर्को पश्चिमी परम्पराले चाहिँ के भन्छ भन्दाखेरि उनी गाल भन्ने ठाउँमा गए। गाल भनेको कहाँ हो त भन्दाखेरि आजको फ्रान्स भन्ने ठाउँमा गए र चाहिँ के गएर मर्सेईको पहिलो बिशप बने। मार्सेई भन्ने ठाउँमा गए, फ्रान्सको मार्सेई भन्ने ठाउँमा गएर त्यहीँको पहिलो बिशप बने। यद्यपि यो विवरण ऐतिहासिक रूपमा स्पष्ट रूपमा चाहिँ प्रमाणित भएको पाइँदैन। फ्रान्समा गएको हो कि होइन भन्ने कुरा चाहिँ कुनै शिलालेख छैन, तर चाहिँ के भनेदेखि साइप्रसमा गएको कुरा चाहिँ शिलालेखले पनि स्पष्ट गरेको छ। त्यसकारण हामी पश्चिमी परम्परा अनुसार फ्रान्समा पुग्यो भन्ने कुराहरू भन्दा पनि त्यो चाहिँ साइप्रसमै गएको भन्ने कुराहरू हामी भन्न सक्छौँ, किनभने त्यो बेलामा साइप्रससम्म जहाजहरू चल्दथे, किनभने पावल पनि त पावल बर्नबास त्यही साइप्रस हुँदै मिसनमा गएका थिए। तर फ्रान्स भनेको त अलिक टाढै थियो प्रियजनहरू, त्यति टाढा गयो कि गएन थाहा छैन, शिलालेखले पनि बताउँदैन। तर साइप्रसमा चाहिँ गएको कुरा शिलालेखले पनि बताउँछ। पावल र बर्नबासले पहिलो बिशपको रूपमा अभिषेक गरे भन्दाखेरि सम्भावना पनि छ, किनभने पावल र बर्नबास त्यो ठाउँ भएर चाहिँ दुई तीन चोटि चाहिँ के भनेदेखि मिसनको यात्रा पनि गरेका थिए। त्यस कारणले सायद के भनेदेखि यो चाहिँ के भनेदेखि साइप्रसमै लाजरस चाहिँ भागेर गएको, त्यहाँ काम गरेको भनेर चाहिँ हामीले भन्न सक्ने अवस्था रहेको छ। तर पनि यो बाइबलमा स्पष्टसँग भनिएको छैन। अब तेस्रो पोइन्टले भन्दछ लाजरस कहाँ गयो त? उसो त चौथो पोइन्टले भन्छ फेरि पनि लाजरस कति समय बाँचे। अब लाजरसकै कुरा आयो है, लाजरस कति समयसम्म बाँचे, लाजरस कति समयसम्म बाँचे त? अब यहाँ हेरौँ, साइप्रसका सन्त, एकजना सन्त छन्, उनको नाउँ के हो त भन्दा एपिफानियस हो, एपिफानियस सलामिस भन्ने छ।
साइप्रसका, फ्रान्सका होइन है, अब साइप्रसको कुरा आयो। साइप्रसका सन्त एकजना एपिफानियस भन्ने थिए, एपिफानियस अफ सलामिस भन्ने थिए, जो चौथौं शताब्दीका प्रारम्भिक क्रिस्चियन धर्मगुरु थिए। कहिलेका थिए? चौथौं शताब्दीका। चौथौं शताब्दीका चाहिँ के भनेदेखि धर्मगुरु थिए यिनी, जसले अनेकौं विधर्मी विचारहरूको खण्डन गर्दै के लेखे त भन्दाखेरि पानारियोन नामक एउटा पुस्तक लेखेका थिए। किनभने त्यो बेलामा प्रभु येशूको बारेमा विरोध गर्ने मानिसहरू पनि थिए। यी चाहिँ के त भन्दा चौथो शताब्दीका प्रारम्भिक क्रिस्चियन धर्मगुरु भएको हुनाले उनले किताब लेखे। त्यो बेलामा प्रियजनहरू धेरैले किताब लेख्थे, भनेको मतलब धेरैले किताब भने धेरै जसोले त लेख्दैनथे, मतलब किताब लेख्न सक्नेहरूको उद्देश्य नै किताब प्रशस्त मात्रामा इन्फर्मेसन के कलेक्सन गर्ने के। जस्तो अहिले हामीहरू कतिपय अवस्थामा म पनि किताबहरू लेख्ने कामहरू गरिरहेको छु। लेखन चाहिँ के भनेदेखि मानिसहरूले चाहिँ यो चाहिँ के भने मिसन गर्दथे प्रियजनहरू। अनि ती चौथो शताब्दीका धार्मिक गुरु जो थिए, पास्टर थिए, तिनले चाहिँ के गरे त भन्दाखेरि उनले चाहिँ एउटा किताब लेखे, जुन किताब चाहिँ के लेखे त भन्दा विधर्मीहरूको विचारलाई विखण्डन गर्दै अथवा खण्डन गर्दै अथवा झुटा शिक्षाहरूलाई खण्डन गर्दै प्रभु येशूको वचनलाई सपोर्ट गर्दै उनले लेखेको किताबको नाम चाहिँ के थियो? पानारियोन भन्ने नाम चाहिँ थियो। अब हेर्नुहोस् है, साइप्रसका सन्त एपिफानियस का अनुसार, यिनै सन्तका अनुसार उनले जुन किताबमा पानारियोन भन्ने किताबमा लेखेको अनुसार के लेख्छन् त उनी भनेदेखि येशूले लाजरसलाई उठाउँदा उनी लगभग 30 वर्षका थिए। अब हेर्नुहोस् है, कसले लेख्यो यो त भन्दा तिनै धर्मगुरुले लेखे। येशूले लाजरसलाई उठाउँदा उनी लगभग 30 वर्षका थिए र त्यसपछि अर्को 30 वर्षसम्म बाँचे र इस्वीसम्म 63तिर उनको मृत्यु भयो भनेर लेखेका छन्। कहिले मृत्यु भयो? इस्वीसम्म 63तिर उनको मृत्यु भयो। 30 वर्षसम्म दुःख पाएर बसे, 30 वर्षमा उनी मरे। मरिसकेपछि प्रभु येशूले 30 वर्ष भएको बेलामा उसलाई बिउजाउनु भयो। बिउजाएपछि ऊ भागेर चाहिँ कहाँ गयो? के भन्छ, साइप्रस गए। साइप्रस गइसकेको कुराहरू चाहिँ त्यहाँ शिलालेखले पनि भन्यो। त्यसपछि आएर त्यहीँको चाहिँ एउटा पास्टर जसले पानारियोन भन्ने पुस्तकमा लेखेको जुन प्रकारको कुराले के बताउँदछ त भन्दा उनी अर्को 30 वर्षसम्म बाँचेर इस्वीसम्म 63तिर उनीको मृत्यु भयो भनेर भनेको छ। यो विवरण बाइबलमा छैन, तर परम्परागत रूपमा हगियोग्राफी भन्छ के। हगियोग्राफी भनेको के हो भने सन्तहरूको जीवन कथा, त्यो बेलाका सन्तहरूको जीवन कथामा सुरक्षित गरिएको छ। उनको दोस्रो मृत्युको सम्झना लाजरस शनिबार भन्ने दस्तावेजमा पनि लेखिएको छ। एउटा अर्को पुस्तक पनि, सानो पुस्तक पनि लेखिएको छ, त्यहाँ के लेखेको छ? लाजरस स्याटरडे भनेर एउटा पुस्तक पनि त्यहाँ लेखिएको कुराहरू पाउँछ। त्यो बेलामा जुन खजुर आइतबारको अघिल्लो दिन पर्दछ, खजुर आइतबारको अघिल्लो दिन पर्दछ भनेर चाहिँ भनिएको। खजुर आइतबार भनेको के हो त भन्दाखेरि प्रियजनहरू, होसन्ना होसन्ना भन्ने खजुर आइतबार हामी मनाउँछौँ, हो त्यो अघिल्लो दिनको त्यो चाहिँ शनिबार पर्दछ भनेर भनिएको छ। प्रभु येशूको बौरी उठेको आइतबार, आइतबार के भन्छ? बौरी उठेको आइतबार भन्छ नि, तर ऊ चाहिँ शनिबारै मर्यो। ऊ मर्यो, प्रभु येशू उठ्नुभयो, ऊ उठ्यो, प्रभु येशू मर्नुभयो। हेर्नुहोस् है, अब त्यहाँ कसरी परमेश्वरले एउटा कस्तो मिलाउनु भएको छ। लाजरस जब के थियो, लाजरसलाई जब प्रभु येशूले मृत्युबाट उठाउनु भयो, प्रभु येशूको मर्ने दिन सुरु भयो। त्यसको 5-6 दिन, त्यसको केही समयपछि प्रभु येशू मर्नुभयो। जब चाहिँ के भनेदेखि लाजरस मर्यो शनिबारको दिन, प्रभु येशू आइतबारको दिन उठ्नुभयो। यो बार मात्रै भनेको, त्यो एकै हप्तामा भनेको होइन है, फेरि बार मात्रै भनेको, एकै हप्तामा, त्यही हप्तामा भनेको होइन, त्यो चाहिँ बारको मात्रै कुरा गरेको। त्यसकारण यो कुरा कसले बताउँछ त भन्दा हगियोग्राफी अथवा हगियोग्राफी भनेको के भने हामीहरू भन्छौँ नि, हगियोग्राफी भनेको सन्तहरूको जीवन कथा, त्यो बेलामा भएका सन्तहरू पास्टरहरूको बारेमा जीवन कथा हुन्छ नि, जस्तो नेताहरूले कथा लेख्छन् नि आफ्नो जीवन कथा, जीवनी कथा लेख्छन् नि, जस्तो कसले लेखेको छ होइन, तिनीहरूले लेख्छन् भनेपछि आफ्नो जीवनको कथा लेख्छन् त्यो कथामा। अनि त्यस्तै गरिकन प्रियजनहरू अनेक अर्का पास्टरको जीवन कथा उसको छोराछोरीले पनि लेखिदिएका हुन्छन्, हो त्यो जीवन कथामा। त्यो त पछि लेखेको हुँदैन नि प्राय प्राय, त्यो त बेलामा लेखेको हुन्छ। अनि जो सन्तले सेवाकाई गर्दैखेरि लाजरसको बारेमा नोट टिपेको होला, कतिपय कुराहरू लेखेको होला। जस्तो मैले तपाईँलाई अहिले प्रचार गर्दै गर्दाखेरि लेखेको कुराहरू चाहिँ के भने आउटलाइन मसँग यहाँ म आउटलाइन को आधारमा बोलिराखेको छु। अब यसलाई भोलि गएर चाहिँ के मभन्दा तलको पिँढीहरूले हुनसक्छ तपाईँहरूले नै अनि गुरुबाले चाहिँ यहाँ भन्दाखेरि के के आउटलाइन भनेर भन्नु त रहेछ, ल त्यसको भिडियो पनि हेरौँ, किताब पनि छापौँ भनेर तपाईँहरूसँग टन्नसँग चाहिँ त्यहाँ किताब छाप्ने मन भयो अनि अरूलाई पनि बाँड्ने मन भयो भने हो। अब तपाईँले के गर्नुहुन्छ, यो आउटलाइन हेरेर आउटलाइनको आधारमा तपाईँले चटक्क एउटा किताब बनाउनुहुन्छ अनि चट्ट बनाएर चाहिँ तपाईँले के हेर्ने बेच्नुहुन्छ भन्नुको मतलब सबै मानिसहरूलाई त्यो उपलब्ध हुँदछ भनेको जस्तै प्रियजनहरू हो। तर त्यहाँ पनि परम्परागत रूपमा हगियोग्राफी, सन्तहरूको जीवन कथा, पास्टरहरूको जीवन कथा, सन्तहरूले गरेको कामको चाहिँ केमा फेरिस्ता अथवा उनीहरूले के के काम गरे, उनीहरूको नोट डाउन गरेको कुराहरू, उनीहरूको डायरीका कुराहरू, उनीहरूले चाहिँ किताबका कुराहरू, अहिले भनौँ भने ल्यापटपको कुराहरू, कम्प्युटरको कुराहरू, इमेलमा भएका कतिपय कुराहरू, यी सबै कलेक्सन गर्ने हो भने फेसबुकमा भएका कुराहरू, युट्युबमा भएका कुराहरू सबै कलेक्सन गरेर लेखेको जस्तै त्यो बेलामा पनि मानिसहरूले के भने परम्परा त्यो भनेदेखि सन्तहरूको जीवनको कथा लेख्ने कुरालाई चाहिँ हगियोग्राफी भनेर भनिन्छ प्रियजनहरू। त्यसमा सुरक्षित भएको कारणले गर्दाखेरि पनि त्यो बेलामा चाहिँ यो कुरा सत्य प्रष्ट हुन सक्छ कि त्यो बेलामा साइप्रसमा नै लाजरस चाहिँ अर्को 30 वर्षसम्म बसे प्रिय मृत्युबाट बौरी उठेर र उनको चाहिँ शनिबारको दिन मृत्यु भयो भन्ने कुराहरू छ। त्यसैले त्यो शनिबारलाई के भनिन्छ, लाजरस शनिबार भनेर भनिन्छ। र त्यो लाजरस शनिबार भनेको खजुर आइतबारको अघिल्लो दिन पर्दछ भनेर भनिएको छ। ओके, त्यसै कारणले गर्दा लाजरस कति समय बाँचे भन्ने पनि थाहा भएन। आज अब रहस्य खुल्यो। हालेलुया। रहस्य खुल्यो। तपाईँ सुन्नुभएको थियो कि थिएन थाहा छैन, योभन्दा फरक पाउनुभयो भने पनि निष्पक्षसँग, निष्फिक्रीसँग, ढुक्कसँग भन्नु होला मलाई फलान ठाउँमा यस्तो पाइयो भनेर, अथवा तपाईँले भनेको होइन रहेछ भन्दै पनि भन्न सक्नुहुन्छ, किनभने बाइबलमा भनेको छैन, यो त अनुसन्धानबाट पत्ता लागेको हो प्रियजनहरू। त्यसकारण चौथो पोइन्टले के भन्छ, लाजरस कतिसम्म बाँचे। अब पाँचौँ पोइन्टमा भन्छ प्रियजनहरू, उसो भएदेखि धर्मशास्त्रको लाजरसको जुन पुनरुत्थान छ नि हो, त्यसको धर्मशास्त्रीय प्रतिबिम्ब चाहिँ के हो त? धर्मशास्त्रीय प्रतिबिम्ब। अब हामी धर्मशास्त्रले भन्न खोजेको, देखाउन खोजेको चाहिँ के हो त? अब यहाँ चाहिँ प्रभु येशूलाई पनि, प्रभु येशूलाई भन्दा पनि पहिला लाजरसलाई नै मार्नुपर्छ भनेर यहाँ वचनले, आजको वचनले के भनिरहेको छ त? यहुदीहरूको ठुलो भिडले त्यहाँ लाजरस पनि छ भन्ने थाहा भयो, येशू पनि त्यहाँ हुनुहुन्छ भन्ने थाहा भयो। धेरै मानिसहरू लाजरसलाई र येशूलाई देखेर येशूपट्टि धेरै मानिसहरू गइसकेका छन्, गइराखेका छन्। अब यहुदीहरूमध्ये धेरैजना छुटिएर उता गइराखेका छन्। पुजारीहरूलाई, त्यहाँको नेताहरूलाई मन परेको छैन, सहन नसक्ने भए। त्यसकारण अब लाजरसलाई पनि मार्ने उनीहरूले महत्त्व गरिसकेपछि लाजरस कता गयो भन्दै गर्दा आजको वचनले के कुरालाई हाइलाइट गरेको छैन, येशू चाहिँ कता जानुभयो भनेर भनेको छैन। अब लाजरसलाई पहिला थन्क्याउँ, लाजरस कहाँ पुगेको रहेछ भनेर लाजरसलाई पनि मार्ने महत्त्व गरे। येशूलाई मार्ने महत्त्व त उनीहरूले पहिले नै गरेका थिए, किनभने धेरै विश्वास गरिसकेका थिए। अब लाजरसको कुरा सकिसकेपछि येशूपट्टि उनीहरूले के गर्छन्, लाजरसलाई उनीहरूले लखेटेपछि लाजरस भागिसकेपछि के भयो त अब भन्ने कुराहरू हामी पछिको एपिसोडमा हेर्नेछौँ। अब आज चाहिँ फेरि पाँचौँ पोइन्टले के भनेछ र धर्मशास्त्रीय प्रतिबिम्ब चाहिँ के हो त यो लाजरसको कथा, लाजरसको घटनाको सम्बन्धबाट हामीले के बुझ्न सक्छौँ त? यसको प्रतिबिम्ब, यसको पिक्चर के हो त? यसबाट परमेश्वरले के देखाउन खोज्दै हुनुहुन्छ त हामीलाई भने प्रियजनहरू हो, धर्मशास्त्रीहरू लाजरसको पुनरुत्थानलाई येशूको पुनरुत्थानको पूर्वाभ्यासको रूपमा लिन्छन्। भनेको मतलब के हो? लाजरसको पुनरुत्थान भन्नुको मतलब येशूको पुनरुत्थान हुन्छ भन्ने कुराको पूर्व सूचना हो नि त। हेर्नुहोस् है, प्रभु येशूले लाजरसको पुनरुत्थान हुनुको मतलब प्रभु येशूको पनि पुनरुत्थान हुन्छ। प्रभु येशूको पुनरुत्थान हुन्छ भन्नुको मतलब मेरो पनि पुनरुत्थान हुन्छ। ढुक्क छु म, मेरो पुनरुत्थान हुन्छ भन्ने छ, मलाई ढुक्क छ भने तपाईँको पनि पुनरुत्थान हुन्छ। अब हेर्नुहोस् है कहाँ पुग्यो है यसको प्रतिबिम्ब। त्यसकारण लाजरसलाई उठाउनु नसकेको भए, प्रभु येशूले लाजरसलाई उठाउन नसकेको भए हालत चाहिँ कहाँ हुन्थ्यो त भन्दाखेरि हामीमा के हुन्थ्यो त भन्दा निराशा हुन्थ्यो, संसारमा निराशा हुन्थ्यो। केमा आशा गर्ने? हाम्रो त सबभन्दा ठुलो डर त काललाई छ, कालसँग छ। कालसँग हाम्रो त मिले कहिले पनि भेट नहोस् भन्ने चाहन्छौँ, तर पनि भेट भइहाल्छ। अब त्यो भेट भइहाल्छ भने त्यहाँबाट फुत्काएर ल्याउने त्यो को त? कोही त छैन म हुँ भन्ने।
संसारभरिका जतिसुकै पुस्तकहरू पढ्नुहोस्, ती सबै कुराहरूबाट कसैले सबैले मै हुँ मै हुँ त भनेका छन्, तर मै हुँ भन्नेहरू पनि मरेर गएका छन्। त मै हुँ भनेर मरेर जानेहरूले मै हुँ किन भन्नु? यदि मरेर जान्छ भने मै हुँ चाहिँ किन भन्नु प्रियजनहरू? त्यसले गर्दा प्रभु येशूले चाहिँ के भन्नुभयो त? मै हुँ त भन्नुभयो, तर प्र्याक्टिकल्ली भन्नुभयो। कसरी भन्नुभयो त भन्दा लाजरसलाई बिउजाएर देखाइदिनु भयो। हेर त, 4 दिनसम्म मरेर 4 दिनसम्म गनाइसकेको लाजरसलाई मैले उठाएँ कि उठाइनँ? अब यसको मतलब मैले लाजरसलाई उठाउन सकेँ भने म आफै उठ्न सक्छु कि सक्दिनँ? म आफू उठ्न सक्छु कि सक्दिनँ? हेर, अब तिमीहरूले हेर, साँचो सिन, एउटा क्लाइमेक्सको सिन त तिमीहरूलाई म देखाउँदैछु म उठेर। त्यसपछि अर्को क्लाइमेक्स हुनेछ कि तिमीहरूलाई विश्वास हुनेछ कि लाजरसलाई त उठायो, आफैले आफैलाई त उठायो, मलाई उठाउन सक्दैन? सक्छ। यसै यदि मलाई पनि उठाउन सक्ने उसको शक्ति थिएन भने लाजरसलाई कसरी उठायो? लाजरसलाई उठाउन शक्ति छ, आफूलाई पनि उठाउन सक्ने शक्ति छ भने मैले कोसँग सम्बन्ध गाँच्न जाउँ त अब त्यही येशूलाई छोडेर? हेर्नुहोस् है। अब त्यस कारणले गर्दा यो एकदमै ठुलो पिक्चर हो, प्रतिबिम्ब हो प्रियजनहरू। लाजरसलाई बिउजाउनु एकदमै एकदमै के भने शक्तिशाली कार्य हो प्रियजनहरू। येशूको पुनरुत्थान अनन्त जीवनको लागि देखिएन त? लाजरसलाई बिउजाएर चाहिँ त्यहाँबाट हतनपत्त लाजरस त बाहिर आयो, अब एकछिन त देखाएँ मैले नाटक, अब यसलाई समातेर यो त बिउजाउन सकिँदैन धेरै बेरसम्म, एकछिन त मेरो शक्तिले बिउजाएँ, अब यसलाई समातेर त्यहीँभित्र हालेर त्यहीँ च्यानमा थुनिदेऊ भनेर भन्नुभयो त प्रभु येशूले। भोजमा पनि सामेल भएको छ। अब भोजमा सामेल भयो कि भएन थाहा छैन, त्यो पनि कथै हो भने अब चाहिँ के भनेदेखि यता धार्मिक गुरुहरूले पनि लाजरसलाई मार्नुपर्छ भनेर चाहिँ तम तयार गरिराखेका छन्। लाजरस जिउँदो थिएन भने कसरी मार्नु, तम तयार पर्नु पर्यो। त्यस कारणले यसको पिक्चर चाहिँ के हो त भन्दा प्रभु येशूले अनन्त जीवन दिनुहुन्छ। प्रभु येशूमा नै अनन्त जीवन छ, अरू कसैमा पनि छैन। लाजरसको पुनरुत्थानले के जनाउँछ त भन्दा मरणशील जीवनमा फर्किएको। लाजरसको पुनरुत्थान भयो नि, मरणशील जीवनमा फर्कियो, अनि ऊ फेरि मर्ने थिएन नि, तर मरणशील जीवनमा फर्किएको कुरा पनि देखाउँछ। यसको मतलब के हो त भन्दा प्रियजनहरू, जो मान्छे के भनेदेखि अनन्त जीवन नपाएसम्म ऊ यो मरणशील जीवनमै हुन्छ। परमेश्वरको इच्छाले बिदाबारी नभएसम्म ऊ मरणशील जीवनमै हुन्छ। र प्रियजनहरू, त्यसैले लाजरसको पुनरुत्थानको संकेत के हो त? अन्तिम लक्ष्य होइन। लाजरसको पुनरुत्थानको संकेत भनेको अन्तिम लक्ष्य होइन प्रियजनहरू। यो चाहिँ अन्तिम लक्ष्य चाहिँ के हो त भन्दाखेरि प्रभु येशूको पुनरुत्थान हो। जोन पाइपर भन्ने एकजना थियोलोजनले के भन्छन् प्रियजनहरू, अरूले पनि भनेका छन्, के भनेका छन् धर्मशास्त्रीहरू के भन्छन् त भन्दाखेरि लाजरसको घटनाले येशूको मृत्युमाथिको अधिकारको प्रदर्शन भयो। Wow, praise the Lord. लाजरसको घटनाले भविष्यको पुनरुत्थानको प्रतिज्ञा भयो। वाओ। लाजरसको घटनाले पीडा मार्फत प्रकट हुने परमेश्वरको महिमा हुने भयो। यसको मतलब लाजरसको घटनाले के के पिक्चर देखायो त भन्दाखेरि प्रियजनहरू, येशूको चाहिँ मृत्युमाथिको अधिकार, त्यसपछि भविष्यमा चाहिँ के भने पुनरुत्थान हुन्छ तिमीहरूको भन्ने प्रतिज्ञा, त्यसपछि प्रभु येशूले पीडा मार्फत दुःख कष्ट सहेर पाप सहेर महिमामा जानुभएको कुराहरू चाहिँ देखाउँदछ प्रियजनहरू। यस घटनामा येशूको के छ भने आँसु, मार्थाको चाहिँ के भने विश्वासको घोषणा, अनि त्यसरी समुदायको शोकले येशूको मानवीय र दैवी स्वभाव दुवै प्रकट गर्दछ। भनेको मतलब के हो त भन्दाखेरि प्रियजन, लाजरस मर्यो होइन, मरिसकेपछि प्रभु येशू के गर्नुभयो? रुनु भएन। कसरी रुनुभयो भन्ने कुरा अहिले व्याख्या गर्नुपर्छ र त्यहाँ शब्द शब्द भनेर व्याख्या गरेको छ प्रियजनहरू। उहाँ प्रभु कसरी मर्नुभयो योभन्दा अगाडि, कसरी रुनुभयो योभन्दा अगाडिको वचनमा हेर्नु होला, कसरी रुनुभएको छ प्रियजनहरू, कस्तो आवाज निकालेर रुनुभएको छ। यो रुनु, प्रभु येशू रुनुको मतलब के हो भनेदेखि प्रभु येशूले मानव जातिलाई कति धेरै प्रेम गर्नुहुन्छ भनेर देखाएको प्रियजनहरू। परमेश्वरले मानव जातिलाई, मानव जातिसँग सम्बन्ध राख्नलाई कहिल्यै पनि पछि पर्नुहुन्न भनेर देखाएको प्रियजनहरू। मानव जातिहरू नर्कमा जाँदाखेरि परमेश्वरलाई राम्रो लाग्छ भनेर भनेको होइन प्रियजनहरू। परमेश्वरलाई दुःख लाग्छ, शोक लाग्छ, पीर लाग्छ। अनि मैले बनाएका मानिसहरू सबै बुद्धिको कमीले गर्दाखेरि प्रियजनहरू सबैजना नर्क गए भनेर परमेश्वरलाई के आउँछ त भन्दाखेरि आँसु आउनेछ। त्यही कुरा देखाएको प्रियजनहरू। परमेश्वरले कति धेरै माया गर्नुहुन्छ भनेर देखाएको। त्यति मात्र होइन, मार्थाको विश्वासको घोषणा देखाएको छ, समुदायको शोकको कुरा देखाएको छ प्रियजनहरू। यसबाट प्रभु येशू पनि मानव जातिहरूलाई कस्तो दुःख कष्ट पर्छ भनेर बुझ्नुहुने परमेश्वर हुनुहुन्छ भनेर देखाएको छ।
प्रियजन, कस्तो विशाल खालको पागलपन थियो त त्यो, स्वर्गको विरुद्धमा हतियार उठाउनु मानिसहरूले, ती मानिसहरूले स्वर्गको विरुद्धमा हतियार उठाउनु। प्रियजनहरू, आज कतिपय मानिसहरूले पनि हामी हेर्छौँ भने धार्मिक गुरु भन्छन्, अगुवाहरू भन्छन्, तर जानेर होस् नजानेर होस् स्वर्गको विरुद्धमा हतियार उठाएको कुराहरू हामी देख्दछौँ। प्रियजन, एकजना मानिसलाई मार्न खोज्नु जसलाई परमेश्वरले जीवित बनाउनु भएको थियो, यस शैतानी प्रभावमा, यस शैतानिक प्रस्तावमा प्रभावित भएर अविश्वासको हठमा मानिसहरू एकजुट भएर प्रभु येशूलाई समातेर हत्या गर्ने कार्य कतिसम्म घृणित हो। प्रभु येशूलाई निन्दा गर्ने कार्य सबैजना बुझेका मानिसहरू मिलेर, सबैजना के भनेदेखि पुजारीहरू मिलेर, सबैजना के भनेदेखि नेताहरू मिलेर, अगुवाहरू मिलेर, धार्मिक अगुवाहरू समेत मिलेर त्यस्तो व्यक्तित्वलाई प्रियजनहरू हात उठाउनु, खत्तम पार्नु अनि शैतानी प्रभावमा परेर प्रियजनहरू म चाहिँ के भनेदेखि शैतानिक प्रभावमा होइन, अब्राहमको परम सन्तान हो भन्दा भन्दै पनि उनीहरूले चाहिँ के भनेदेखि शैतानिक प्रभावमा परेर आफ्नै मसायालाई मार्न खोज्नु, मार्न चाहिँ के भने षड्यन्त्र गर्नु, यो कतिसम्मको लाजमर्दो कुरा हो, कतिसम्मको पागलपन हो। यो कुराहरू चाहिँ के भनेदेखि यस्तो कुराहरू चाहिँ के भने ट्र्याप भन्ने थियोलोजन र अर्को डोट्स भन्ने थियोलोजनले यस्तो कुराहरू गरेका छन्। प्रियजनहरू, आज कतिपय हामीहरूले पनि प्रभु येशूको निन्दा गरेर हाम्रो पागलपनको चाहिँ के एउटा पराकाष्ठा प्रदर्शन गरिराखेको हुन सक्छ। प्रियजनहरू, पागलपनको पराकाष्ठाको प्रदर्शन, क्रिश्चियन हो भन्ने तर प्रभु येशूलाई चित्त दुखाउने, क्रिश्चियन हो भन्ने प्रियजनहरू, तर चाहिँ प्रभु येशूलाई जीवितै मार्ने, मर्ने, के भन्छ भनेदेखि असम्मको अवस्थामा पुर्याउने, अर्थात् उहाँलाई चित्त दुखाउने, अर्थात् चाहिँ उहाँको के भने उहाँको आज्ञा पालन नगर्ने, अर्थात् उहाँलाई वास्ता नगर्ने, उहाँको आराधना नगर्ने, उहाँलाई विश्वास नगर्ने, उहाँको नाम लिएर पद, पावर, प्रपर्टी, पपुलारिटीमा जोड्नको लागि मात्रै कोसिस गर्ने, यो चाहिँ के हो त? यो चाहिँ स्वर्गको विरुद्धमा उठाएको हतियार हो प्रियजनहरू। त्यसकारण त्यो बेलाका मानिसहरू त्यस्तोसम्म गरेका थिए। जब मानिसहरूले ख्रीष्टलाई घृणा गर्दछन्, तिनीहरूले उहाँले आशीर्वाद दिनुभएकोहरूलाई पनि घृणा गर्दछन्। प्रियजनहरू, अन्तमा भन्नुपर्दाखेरि म के भनेर अन्त गर्न चाहन्छु भनेदेखि जसले येशू ख्रीष्टलाई निन्दा गर्दछ प्रियजन, उसले प्रभु येशूका चेलाचेलीहरूलाई पनि निन्दा गर्दछ। जसले प्रभु येशूका सन्तानलाई निन्दा गर्दछ उसले प्रभु येशूलाई निन्दा गरेको हुन्छ प्रियजनहरू। त्यसले गर्दाखेरि चाहिँ प्रियजनहरू के त भन्दाखेरि हामीहरू त्यो हदसम्म जानु हुँदैन। हामी एकतामा रहनुपर्छ, पवित्रतामा रहनुपर्छ। यी मानिसहरू कति अन्धा थिए त? ती प्रभु येशूलाई नै खतम गर्न चाहने मानिसहरू आत्मिक रूपमा कति अन्धा थिए त? उनीहरू आफैले उज्यालो देखेनन्, आफ्नै अगाडि उज्यालो हुँदाहुँदै देखेनन् प्रियजनहरू। कि के भनेदेखि 4 दिनसम्म मरिसकेको मानिसलाई जीवित पार्नेले हजार पटक पार्नेलाई हजार पटक मारे पनि जीवित हुन सक्छ भनेर खै कुरो बुझेको भनेर एकजना थियोलोजन क्लार्कले प्रश्न गरेका छन् प्रियजनहरू। यी मानिसहरू कतिसम्म अन्धा थिए, कतिसम्म अक्कलहीन थिए प्रियजनहरू। यसले चाहिँ के बुझ्नु, के तर्क किन गर्न सकेनन्? यो मानिसले लाजरसलाई 4 दिनसम्म मरिसकेको मानिसलाई बिउजाउन सक्छ भने यसलाई हामीले एकचोटि मार्दा पनि बिउजिहाल्छ, दुईचोटि मार्दा पनि बिउजिहाल्छ, हजारचोटि मार्दा पनि त बिउजिन सक्ने रहेछ नि। त्यसकारण मार्न किन खोज्नु? त्यसकारण त्यहाँ केही चिज रहेछ भनेर जानु नै घुँडा टेक्दै। तर उनीहरूले त्यो कुरा गरेनन् प्रियजनहरू। त्यस कारणले गर्दा प्रियजन, आज हामी आजको वचनबाट हामी के देख्छौँ भनेदेखि जसरी होस् हामीहरू के त भन्दाखेरि येशूलाई र लाजरसलाई मार्नै पर्छ। के को लागि? आफ्नो पावर, प्रपर्टी, पपुलारिटी अनीको लागि प्रियजनहरू। त्यसकारण आज हामीहरूले प्रभु येशूलाई यस्तै प्रकारले निन्दा गर्यौँ भने हामी पनि प्रभु येशूलाई मार्ने, प्रभु येशूलाई चित्त दुखाउने अनि स्वर्गको विरुद्धमा हतियार उठाउने सम्मको शक्ति भएको मानिसहरू हामी हुनेछौँ, जसको नाश अन्ततोगत्वा निश्चित हुनेछ प्रियजनहरू। त्यसकारण हामी सबैजना के हुनेछौँ? नम्र हुनेछौँ। परमेश्वरमा हामी के गर्नेछौँ त भन्दाखेरि विश्वास गर्नेछौँ, प्रभु येशूलाई महिमा दिनेछौँ, प्रभु येशूमा भरोसा गर्नेछौँ, प्रभु येशूको आदर गर्नेछौँ, प्रभु येशूको वचनमा हामी समर्पित हुनेछौँ।
आउनुहोस्, हामी प्रार्थना गरौँ। परमेश्वर पिता, तपाईँ महान हुनुहुन्छ, तपाईँ जीवित परमेश्वर, तपाईँ शक्ति सर्वशक्तिमान परमेश्वर, तपाईँ राजाको राजा, तपाईँ प्रभुहरूको प्रभु, हामी सबका मालिक तपाईँ परमेश्वर हुनुहुन्छ। प्रभु, मानिसहरूले तपाईँलाई मार्नको लागि प्रभु षड्यन्त्र गरे तापनि परमेश्वर पिता लाजरसलाई पनि तपाईँ परमेश्वरले बचाउनु भयो। प्रभु, आफूलाई पनि तपाईँ परमेश्वरले बलिदान दिनको लागि आउनुभएको हुनाले मानिसहरूले मारेर होइन, तर प्रभु तपाईँको योजना अनुसार तपाईँ आफ्नो जीवन दिनुभएको कुराहरू हामी पाउँदछौँ। प्रभु धन्यवाद दिन्छु परमेश्वर, आजको वचनबाट तपाईँ परमेश्वरको विरुद्धमा हामी कोही पनि जान नसक्ने बुद्धि तपाईँ परमेश्वरले हामीलाई दिनुहोस् भनी बिन्ती अनि प्रार्थना गर्छु। धन्यवाद दिन्छु परमेश्वर, सबै सबै धन्यवाद बिन्ती प्रार्थना चढाउँदा आशिष माग्छु येशू प्रभुको नाममा, आमेन। हुन्छ, हामी आउनुहोस् आशिष मागौँ। परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको शान्ति, सङ्गति र सहभागिता तपाईँहरू सबैजनासँग, तपाईँहरूको आफ्नो परिवारसँग, मण्डली परिवारसँग, छिमेकीको परिवारसँग, बाढी पीडित पहिरो पीडितमा परेका परिवारसँग, बिरामी र उनीहरूको परिवारसँग, अनि विश्व मण्डलीसँग, अनि हामी र हाम्रो परिवारसँग समेत सदा सदाको लागि रहिरहनु भएको होस्। प्रभु येशू ख्रीष्टको नाममा सबैजनाले भनेछौँ, आमेन, आमेन। सबैजनालाई जय मसीह। God bless you.